चालु आर्थिक वर्षको पहिलो 3 महिनामा मुलुकको वैदेशिक व्यापार घाटा दैनिक 3 अर्ब 88 करोड रुपियाँ पुगेको छ। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयका अनुसार चालु आर्थिक वर्षको पहिलो 3 महिनाको असोजसम्ममा 3 खर्ब 50 अर्ब रुपियाँको व्यापार घाटा भएको छ। पहिलो 3 महिनाको तथ्याङ्क अनुसार मुलुकमा 3 खर्ब 97 अर्ब 33 करोड रुपियाँको वैदेशिक व्यापार भएको छ, जसमा 3 खर्ब 73 अर्ब 58 करोड रुपियाँको आयात भएको छ भने 23 अर्ब 74 करोड 50 लाखको निर्यात भएको छ। सरकारी तथ्याङ्क अनुसार 3 महिनामा आयात 43.57% बढेको छ। गत वर्षको सोही अवधिमा 2 खर्ब 60 करोड आयात भएकोमा यो वर्ष 3 खर्ब 73 अर्ब 58 करोड पुगेको हो।
यो आर्थिक वर्ष 75-76 को पहिलो 3 महिनाको तथ्याङ्क पनि सन्तोषजनक छैन, जसमा 373 अर्ब 58 करोडको आयात भएको छ भने जम्मा 23 अर्ब 74 करोडको निर्यात भएको छ र यो आर्थिक वर्षमा 349 अर्ब 84 करोड रुपियाँको व्यापार घाटा भएको छ। यसो निरन्तर रूपमा व्यापार घाटा बढ्दै गइरहेको छ र यसको कारणमा के हो भने मूलत स्वदेशी उत्पादन नबढ्नु र देशमा उपलब्ध भएको रकम उपभोगमा खर्च हुनु, उपभोग्य वस्तुमा खर्च हुनु नै यसको प्रमुख कारण हो।
नेपालमा दैनिक 4 अर्ब 14 करोड रुपियाँ बराबरका सामान आयात गर्दा नेपालबाट 26 करोड 37 लाख रुपियाँ बराबरका सामान निर्यात भएको छ। अझ सरल भाषामा विश्लेषण गर्ने हो भने नेपालले 13 रुपियाँको सामान आयात गर्दा 1 रुपियाँको सामान निर्यात गरिरहेको छ। तथ्याङ्क अनुसार 3 महिनामा 16%ले निर्यात बढेको छ। गत आर्थिक वर्षको पहिलो 3 महिनामा 20 अर्ब 45 करोड रुपियाँ बराबरको सामान निर्यात भएकोमा यो वर्ष 23 अर्ब 74 करोड पुगेको छ। नेपालबाट निर्यात हुने सामान केही बढे पनि आयातको दर अत्याधिक बढ्दा व्यापार घाटा उच्च बिन्दुमा पुगेको हो। मुलुकको सबैभन्दा धेरै व्यापार घाटा छिमेकी देश भारतसँग छ। भारतबाट 2 खर्ब 36 करोड बराबरको आयात हुँदा 13 अर्ब 16 करोड रुपियाँको मात्र निर्यात भएको छ। भारतसँग मात्रै 3 महिनाको अवधिमा 2 खर्ब 22 अर्ब 95 करोड रुपियाँको व्यापार घाटा भएको छ। त्यसैगरी चीनसँगको व्यापार घाटा 52 अर्ब 55 करोड पुगेको छ। 3 महिनामा चीनबाट 53 अर्ब 11 करोड बराबरको सामान आयात र 56 करोड 40 लाखको निर्यात भएको तथ्याङ्क छ। असन्तुलित व्यापारका हिसाबले 3 महिनामा भारत, चीन, फ्रान्स, जर्मनी, बेलायत, अमेरिका, युए लगायतका देशसँगको व्यापार घाटा बढेको छ। आयातको अवस्था हेर्दा सबैभन्दा बढी भारतबाट 63.2% छ भने चीनबाट 14.2% आयात भएको छ। बाँकी देशबाट 16.6% आयात भएको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा केशव तिमिल्सिनाका साथमा बाबुराम तिमिल्सिना, काठमाडौँ।